त मान्छे मारेर, मैले मान्छे मारेर 9 अरबको बजेटमा दलाई लामालाई राख्न या नयाँ दलाई लामा जन्माउनलाई यहाँ रिम्पोचे गुम्बा बन्दैछ, 5 तला अन्डरग्राउन्ड भएको। त्यो गुम्बाको वरिपरि गुम्बाभित्र जम्मै हतियार छन् र दलाई लामा यहाँ जन्मिँदा क्लियर हुनुहोस्, नेपाली सेना नेपाली पुलिसले थाम्न सक्दैन, चाइनाले आएर उठाएर लगिहाल्छ, मधुरो बनाइहाल्छ, यो कुरा थाहा छैन। त्यसले गर्दा उसलाई जोगाउनको लागि त्यहाँ विदेशी सेना, अब कुन सेना ल्याएर राख्छ, हेटौँडामा राख्ने हो, त्यो उसमा हेटौँडामा। यति कुरा बुझ्नुहोस्। र यही कुरा गर्दाखेरि मलाई लाग्ला नि अब मार्ने भनेर लाग्ला नि, के भनेर लाग्ला, मार जन्मेको किन मर्नलाई हो, तर सत्य बोलेर मरिन्छ। किनभने ऊ उमेरले बुढा भए मऱ्यो होला। संस्था एउटै हो, दरबार हत्याकाण्ड गराउने संस्था एउटै हो बाबा, ल्याउँदैनन्। तिमीहरू मान न, तिमीहरू मान भन्छु, मान्दै मान्दैन। यो मान अब त मान्छन् कि? एकजना रक्षा भन्नु। अब यहाँका बुद्धिजीवी कस्ता छन्? यहाँ तल छन् दीक्षितहरू क्या, आज चाहिँ भन्नै पऱ्यो क्या मामा, दीक्षितहरू। यो दीक्षित छन् नि तलको, यिनीहरू डाक्टर साक्टर लेख्छन्। यो नाइके नै यिनीहरू हुन् यहाँ, यो तिन फुकेहरू हो क्या यो यिनीहरू। पहिला राणाको नि बिहान उठेर शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने, तिन फुकेहरू। तिन फुके, कुन्द दीक्षित, कनकमुनि दीक्षितहरू भन्ने छन्। अनि केही दीक्षितहरू छन् डाक्टरहरू। यिनीहरूको कुरो के छ भने बालनले गरिहाल्छ, गरिदियो बालनले, हातमा राखिदियो, हातमा राखिदियो। सबै जगदम्बा महारानीको जग्गा हडपेर खाएको छ तिनीहरूले। अनि त्यो बालनको सपोर्ट गरेन भने त खोज्छ, फेरि खोज्छ नि त। भनेपछि योभन्दा पतित बुद्धिजीवीहरू, यीभन्दा पतित आफ्नो पेट भर्न, आफ्नो घर बासको लागि देश बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो, यिनीहरूले जे पनि गर्छन्। यस्ता बुद्धिजीवी भएको ठाउँमा यस्ता लठेत बुद्धिजीवी, लठेत बुद्धिजीवीहरू, थिङ्क ट्याङ्करहरू, के को थिङ्क, न यिनीहरूसँग थिङ्क छ न ट्याङ्कर छ, के को थिङ्क ट्याङ्कर, के को थिङ्क ट्याङ्कर? अनि युट्युबर गयो बिचराहरू, अनि त्यहाँबाट सोधे आजको घटना भोलि सबै थाहा छ। फेरि अन्दाजमा भनेको छ, चिज कहाँबाट चलेको छ। भर्खर मात्रै एउटा म तपाईँलाई घटना देखाउँछु। 2 दिन अगाडि होइन, भारतको ट्रम्पको विशेष दूत अर्की के सर्गेई अरे, स्वर्गै के सर्गेई, अस्ति नेपाल आएको थियो नि, रोहिङ्गा 20 लाख रोहिङ्गा भएको ठाउँमा गएर तिनीहरू उचालेर अब नेपाल पसाउनलाई तयारी गर्दैछ। आउँदैछन् नेपालीलाई खाडी पठाउने, रोहिङ्गा यहाँ भित्र्याउने, अनि धार्मिक द्वन्द्व फैलाउने, अनि राष्ट्र असफल बनाउने, अनि विदेशी सेना ल्याउने, नेपालको राजा खेद्ने, दलाई लामालाई राजा बनाउने, यही हो रणनीति। र अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भन्दैछु, यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा भएर आउने, त्यो 100 वर्ष पुरानो हो। कपडा अहिले कहाँबाट कहाँ पुगिसक्यो। अहिले हेटौँडा कपडा उद्योगले सिलाएको कपडा लाउँछन् मान्छेले, त्यो हेटौँडा रिम्पुचे गुम्बा त यहाँ तल बन्दैछ होइन भाइ, यहाँ 9 अरबको बजेटमा दलाई लामालाई राख्न या नयाँ दलाई लामा जन्माउनलाई यहाँ रिम्पुचे गुम्बा बन्दैछ, 5 तला अन्डरग्राउन्ड भएको। त्यो गुम्बाको वरिपरि गुम्बाभित्र जम्मै हतियार छन् र दलाई लामा यहाँ जन्मिँदा क्लियर हुनुहोस्, नेपाली सेना नेपाली पुलिसले थाम्न सक्दैन, चाइनाले आएर उठाएर लगिहाल्छ, मधुरो बनाइहाल्छ, यो कुरा थाहा छैन। त्यसले गर्दा उसलाई जोगाउनको लागि त्यहाँ विदेशी सेना, अब कुन सेना ल्याएर राख्छ, हेटौँडामा राख्ने हो, त्यो उसमा हेटौँडामा। यति कुरा बुझ्नुहोस्। र यही कुरा गर्दाखेरि मलाई लाग्ला नि अब मार्ने भनेर लाग्ला नि, के भनेर लाग्ला, मार जन्मेको किन मर्नलाई हो, तर सत्य बोलेर मरिन्छ, सत्य बोलेर। र जुन नाटक भएको छ नि अहिले मधेसमा, हिन्दू धर्मको नाममा जुन मिलापत्र गर्ने काम भएको छ नि, नक्कली मान्छेहरू निकालेर, यो स्वीकार्य हुँदैन। र वार्ता गर्नुपर्छ भने नि, हिजो सुशीला कार्कीको त्यो फाइल छ नि, सुशीला कार्कीसँग गरेको हाम्रो वार्ता सफल 12 बुँदेमा लेखेको छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने राज संस्था कायम गर्ने भनेर लेखेको छ। त्यसको लागि उच्च स्तरीय कार्यदल बनाएर संविधानमा लेख्ने भनेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, यसको नेतृत्व गरेर म अघि बढ्छु, यसको नेतृत्व लिएर म अघि बढ्छु। म मर्न पनि तयार छु। ल ल लैजा, मार, कहाँ लगेर मार्छ, कहाँ लगेर झुन्ड्याउँछ, झुन्डिन पनि तयार छु। कुरा बुझ्नुभयो के? जहिले तराईमा जहिले डराइमा जहिले डराउनु पर्ने यिनीहरूसँग, लुटेराहरूसँग, यिनीहरू विदेशी दलाल छिरे के त? त्यो पनि हामीले पर्दाफास गरिदिएको। सिंहदरबारमा आगो लगाएको कुरो मैले सार्वजनिक गरेको होइन भाइहरू, तपाईँहरू भन्नुहोस् त, पत्रकार भाइहरू हो कि होइन भन्नुहोस् त। सबै डराउँथे, ल मारिहाल्छ नि यहाँ भनेर। के मार्नु, मरेकै छन् तिनीपछि होइन, भात खाएर सास फेर्दैमा बाँचेको हुन्छ। यो सुकुम्बासी बिचराहरू घर पनि छैन, बार पनि छैन, यो बाँचेको हुन्। दिनैपछि मरेका छन् यिनीहरू, दिनैपछि मरेका छन्। नेपालीको हालत यस्तो हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशभरिका सुकुम्बासी व्यापारी, व्यवसायी, यो कन्सल्टेन्सी, निर्माण व्यवसायी सबैजना आन्दोलनको घोषणा म गर्छु। त्यसको लागि तपाईँहरू तयारी बस्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
तपाईँ शक्तिशाली दुर्गाजी भन्छन् सबैले, होइन, अन्तर्यामी शक्तिशाली दुर्गा भन्छन्। अब यो द्वन्द्व कसले निम्त्याएको, यो खुलासा गरिदिनुहोस्।
यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्रीले, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्ग्या भित्र्याउने संस्थाको सदस्य, खोइ भाइ मेरो मोबाइल यहाँ खिच्नुहोस् न हौ, हातहरू यहाँ देखाइदिनु पर्यो। दानबहादुर कार्कीले नि भने त, मैले मात्रै भनेको छु, दानबहादुर कार्की आइजीले भन्नुभएको छ त होइन, उहाँले बेला बेलामा सही कुरा ल्याउनुहुन्छ कि। लु हेर्नुहोस्, हेलो, ल खिच्नुहोस्, ल खिच्नुहोस्, ल राम्ररी खिच्नुहोस् है। यो मेन भनेको ब्राक भन्ने मान्छे हो र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको। यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश। यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ। ल ल अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन।
जस्तो नि तपाईँले पटक पटक उठाएको व्यवस्था पल्टाउने आन्दोलन अथवा व्यवस्था फेर्ने आन्दोलन, यो गणतन्त्र फाल्ने आन्दोलन पटक पटक असफल हुँदै आएको तपाईँको व्यवस्था फाल्ने आन्दोलन अब चाहिँ सफल हुन्छ?
एउटा कुरो म भन्छु, सशस्त्र द्वन्द्व चलायो नि प्रचण्डहरूले।
तपाईँ त भाषणमा सफल हुन्छ
एकछिन होइन, मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जगमा यो सत्ता पल्टेको नि। आज ठगेरको हातमा सत्ता पुग्यो।
तर तपाईँलाई मान्यता दिएनन्, जेनजीहरूले मानेनन्।
एकछिन होइन, जेनजीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेनजी त। जेनजी त तपाईँले होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि,
होइन, तपाईँ कतिचोटि असफल हुने भनेको
होइन मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन, असफल एकछिन फेल हुँदैमा नि, यहाँ सुन्नु, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन।
सफल हुने
समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर तिमीलाई नेपालले रक्षा गर्छ, धर्मको रक्षा गर तिमीलाई धर्मले रक्षा गर्छ।
दुर्गा।
मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्, मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ। म तपाईँलाई आज एउटा कुरो भनौँ, म एउटा जोगी जस्तै मान्छे हो, उहाँहरूको पीडा देखेर म तपाईँलाई थाहा छ नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएन ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई त्यहाँबाट जवाब आएको छ।
मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन। मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा बुझ्नु, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ। गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ। गरिब र धर्मको मुद्दा बोक्ने
तपाईँ पास चाहिँ कहिले हुने ठ्याक्कै भन्नुहोस् क्या, पास हुने परीक्षा कहिले दिनुहुन्छ?
पास हुने परीक्षा तपाईँहरू सबैले साथ दिनु, अब दिन्छन् नि, अब सबैले दिन्छन् नि।
सबै उठ्न पर्छ।
उहाँ सुकुम्बासी साथीहरूलाई पनि एउटा उ थियो, राजावादीहरूलाई पनि बालेले राजा ल्याइदिन्छ भन्थे, हातमा ल्याएर राजा र धर्म राखिदिइहाले।
हिन्दू जति उठ्नै उठ्नु पर्छ।
त्यो
दुर्गाजी, तपाईँले धेरै समयदेखि धर्म बचाउने धर्म बचाउने भन्नुभयो, तर केही दिन अगाडि धार्मिक द्वन्द्व निम्तियो मधेसमा।
अस्तिको दिन ल्याएर राखिदिए।
तपाईँले त्यो सद्भाव कायम गर्न यतिका समयदेखि धार्मिक वकालत गरेको मान्छे तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको ठुलो भूमिका हुन सक्थ्यो त्यहाँ।
होइन,
तपाईँले भड्काउ अभिव्यक्ति दिनुभयो, तर त्यो अनि तपाईँले बेला बेलामा मैले पनि दिइरहनु भएको छ, विरोध अभिव्यक्ति दिनुभएको छ।
कुन धर्म, कुन अभिव्यक्ति छैन, होइन, विरोध अभिव्यक्ति होइन।
बचाउन र साम्य पार्न चाहिँ के गर्नुभयो भन्नु त?
एकछिन एकछिन मैले हेर्नुहोस्, म मेची अञ्चलमा बसेँ, मेरो क्षेत्रमा आन्दोलन भयो, एउटा गाडी पनि रोकिएन, एउटा सिसा पनि फुटेन। कोशी अञ्चलमा आगो बल्यो, मेची अञ्चलमा बलेन एउटा। अर्को कुरो के थियो भन्दाखेरि नि, त्यो मैले भने नि सिंहदरबारमा आगो लगाउने ग्रुप र नि त्यो आन्दोलन गराउने ग्रुप छ नि, मधेसमा आगो लगाउने ग्रुप छ, मान्छे मराउने ग्रुप छ, त्यो हनुमान उसको मन्दिरमा ग्रुप, एउटै ग्रुप हो, एउटै ग्रुप हो।
होइन, तपाईँको बोलीले त्यो द्वन्द्व रोकिन सक्थ्यो जुन मधेसमा भएको।
यति बुझ्नु, कुन द्वन्द्व रोकिन्थ्यो? यो द्वन्द्व रोकिनेवाला छैन, बिरुवा रोकियो। जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन नि यो आन्दोलन, यो बिरुवा अब यो भाँचिँदैन।
जस्तो तपाईँमाथि एउटा आरोप के छ भने मधेसमा जुन आन्दोलन भयो, धर्मका नाममा धार्मिक द्वन्द्व भइरहेको छ त्यहाँ, त्यसको एउटा स्टेक होल्डर दुर्गा प्रसाई पनि हुन सक्छ भने तपाईँलाई टार्गेटमा राखेको छ भने नि त सरकारले तपाईँलाई पक्रिन सक्छ।
अहिले टार्गेटमा राखेर के हुन्छ? कहिले पक्रेर के गर्छ?
कसैले देखाएको छैन।
तपाईँ एउटा स्टेक होल्डर हुनुहुन्छ है त्यहाँ।
के गर्छ? एकछिन त्योभन्दा पहिला त उसलाई पक्रिनु पऱ्यो नि त, दानबहादुर कार्कीलाई। उहाँले पनि बोलेको छ त्यो रोहिङ्ग्या भनेर बोलेको छ नि त, होइन? मैले बोलेको कुरा उहाँले पनि बोलेको छ। एकछिन नि, त्योभन्दा बढी प्रमाण म दिन्छु, सुदन गुरुङलाई पक्रिउ न, पक्रिउ न, प्रधानमन्त्रीलाई पक्रिउ न।
हो, सकिन्छ।
ए यो कुरा छोडिदिनुहोस्, दुर्गा प्रसाई डराउँदैन यस्तो। तपाईँले के बुझ्नुहुन्छ नि, यो लोहाको शरीर भएको शरीर, अब यो लोहा नै सम्झिनुहोस्।
भनेको त्यहाँ सरकारले गरे, तपाईँ एउटा कुरा क्लियर गर्नुहोस् न।
अब के गर्छ गरोस्,
सुदन गुरुङ स्वयंले चाहिँ अध्ययन गर्ने भन्नुभएको छ
जस्तो दुर्गाजी तपाईँले त्यहाँ
के अध्ययन गर्ने अरे सुदन गुरुङले?
हिन्दू धर्मको। अब 3 महिनाभित्र अध्ययन गर्ने, हिजो सहमति गर्दाखेरि मृतकका परिवारसँग सहमति गर्दा उहाँले अब हिन्दू राष्ट्र कायम गर्नका लागि 3 महिना अध्ययन गर्ने भन्नुभएको छ।
के अध्ययन?
उहाँ त पोजिटिभ देखिनुहुन्छ।
त्यो अहिले टारेको मात्रै हो, केही दिनलाई पानी छर्केको क्या, त्यो आगो भित्रभित्रै चल्छ, भुसको आगो नि भाइ।
जस्तो नि
के गर्छ मान्छेले गाउँमा भने भुसको आगो राखिराख्नलाई माथि माथि पानी छर्किन्छ, भित्र बलिरहेको छ क्या, तातिरहेको छ। यो गयो, यो गयो कि देश रहँदैन, हिन्दू राष्ट्र आएन भने
पहल सुदन गुरुङबाट पहल हुँदैन हिन्दू राष्ट्रको।
केही पनि हुँदैन। उसलाई ल्याएकै अर्कै कामको लागि ल्याएको, अर्कै उसको लागि ल्याएको, कहाँबाट हुन्छ?
जस्तो सुनसरी घटनाको योजनाकार नै अहिलेको सरकार हो भन्ने तपाईँको निष्कर्ष त्यसो भए प्रमाण दिन सक्नुहुन्छ?
हो हो, किन प्रमाण मैले दिएँ त। अनि सबै रोहिङ्ग्याले मचाएको छ, रोहिङ्ग्या बोलेका छन्, अनि रोहिङ्ग्याको भित्र्याउनेको मेन सदस्य चाहिँ नि सुदन गुरुङै हो भनेर अघि देखाइदिएको छ त, लेखिदिनुहोस् न, त्यो देखाइदिएको छ त, अझै चाहियो तपाईँलाई? त्यहाँ सबै छ।
फोटो एआई भन्ला नभए रासोपा एआई भन्न सिफारस।
अनि एआई हो कि होइन भन्ने कुरो त थाहा भइहाल्छ नि। हस् ल।